यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
सुवर्णवर्णदीप्ताभ्यां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरी। श्री स्वस्थानी व्रत कथा महात्म्य अध्याय 16। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वर विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई स्यमन्तक वनमा मृग स्वरूप भई अनेक मृगहरूका साथ परमानन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी। श्री महादेवले अघि मलाई यस्तै गरी दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो होला भनेर मनमा अत्यन्त विचारपूर्वक मनन गरेर फेरि ध्यान दृष्टिले भन्न लाग्नुभयो, हे भगवान महादेव, तपाईँ कहाँ जानुभयो होला भनेर खोज्न लाग्दाखेरि पार्वती मातालाई याद भयो, भगवान भोले बाबा स्यमन्तक नाम गरेको वनमा जानुभयो होला भनेर ध्यान गरिसकेपछि पार्वतीले थाहा पाइन् भगवान शिवजी त स्यमन्तक नाम गरेको वनमा मृग स्वरूपमा जान लाग्नु भएको रहेछ। त्यो विहार गर्न लागेको देखेर आफू पनि त्यहाँ जाने विचार गरिन्। बागमती नदीको किनारमा गएर आफूले पनि अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन सकेनन्। हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति महादेवको र माता पार्वतीको खोजीमा हिँडेका देवताहरूले प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनीको आराधना गरेर यहाँ बसेको हुँ। स्यमन्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ।
महादेव त्यही मृग स्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला आकाशमा लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजमा माझमा अत्यन्त राम्रो नेत्र, एक सिंह र एक सुवर्ण झै वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी नेत्र स्वरूप भएका हजुरलाई खोज्दै हिँडेका छौँ। हे त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि रक्षा गर्नेवाला हे भगवान, हामी हजुरको दर्शनको लागि आएका छौँ, हामीलाई दर्शन दिनुहोस्। अनेक स्तुति गर्दै मृग स्वरूप भएका भगवान भोले बाबाको नजिक गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर भगवान विष्णु भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भई सिंह मात्र त्रिदेवको हातमा रह्यो। त्रिदेवले बेसरी समातेको हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा भयो। यस्तो देखेर यो हामीले के अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भु, हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्ड प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भई वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्र बिन्ती गर्छन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यो सिंहका तीन टुक्रा अब के गर्ने आज्ञा दिनुहोस् भनी भगवान शिवजीका अगाडि बिन्ती गरेपछि अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पनि पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलमा, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरेकी पार्वतीलाई काखमा लिई त्यहीँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुने, त्यसभरि नैऋत्य कुण्ड लङ्कापुरीबाट दशतिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान गरी मृदङ्ग बजाई स्तुति गर्न लागेर दिगम्बर भगवान शिवजी प्रसन्न हुनुभयो। अनि हे रावण, मेरो चित्त अत्यन्त प्रसन्न भएको छ, तेरो तपस्या र सेवाले म प्रसन्न भई वरदान माग, जे मागे भने दिन्छु, मेरो निम्ति संसारमा अदेय केही पनि छैन। महादेवको यस्तो वचन सुनेर रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही न केही त माग, नमागी सुख पाउँदैनौ, लौ माग भनेर भगवान शिवजीको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने महादेवको काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्छु। यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सन होस् भनेर महादेवले लौ लैजा भनेर पार्वतीमा लगाइदिई बक्स्यो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ भगवान विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरेर रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीबाट राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी ये स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले पनि देख्यो भने के भन्लान्, यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्काएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन्।
त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेको थिए। त्यही बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरको आसन मुनि राखेको बाघको छालाभित्र बसेकी पार्वती दिनुहोस्। यदि रावणले भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनु भयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न लाग्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधी, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नीहरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुगेको पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलले पाउ धुन ढोकामा आइँदा पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफ्नो कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानलाई थाहा पाई गरुडमा चढे तत्कालै कैलाश पर्वतमा पुगी पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरे कि भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानव सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। ए मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छाभरि भुइँमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुरा कसरी मलाई मनमा चिन्ता रहेको कुरा मैले कसरी टार्ने, यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आए। तपाईँको आराधना गरेकी हुँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुन्ने विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापी जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानव सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानव सरोवरतिर जाँदा भई। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां विष्णु मानव सरोवर गमनम नाम षोडशोत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। दर्शकवृन्द, यहाँहरूले 16औं अध्याय श्रवण गरिसक्नु भएको छ। कुमार नाम गरेका तिनी मुनिले अगस्त्य मुनिलाई भन्दै हुनुहुन्छ, हे अगस्त्य मुनि, यो 16औं अध्यायको वास्तवमा अर्थ के हो, यसले दिने खोजेको म्यासेज के हो भने जो व्यक्तिले अरूलाई दुःख दिन चाहन्छ, अरूलाई माया गरेर छलेर ढाँटेर खान चाहन्छ भने उसको परिवारमा पनि माया देखाई छल्ने ढाँट्ने व्यक्ति कोही जन्मिराखेका हुन्छन्। यसकारण अरूलाई दुःख दिन थालियो भने त्यसको प्रतिफल आफूले पनि भोग्नुपर्दछ। यसकारण सत्य बोल्नु, सधैँ शुद्ध भएर हिँड्नु, अरूलाई दुःख दिने चाहना नगर्नु समग्र मानवको कल्याण हो र सम्पूर्ण मानवको कर्तव्य हो भन्ने सन्देश यो स्वस्थानी परमेश्वरीको व्रत कथाको 16औं अध्यायले हामीलाई ज्ञान दिन्छ। हरिओम तत्सद।
नमस्तस्यै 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 नमो नमः।
ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
नरोई भन्नु सामा, नरोई भन्नु सामा, एउटा कुरा सोध्छु आमा, नमान्नु अप्ठ्यारो। नरोई भन्नु सामा, नरोई भन्नु सामा, बिना बाउको छोरो भन्छन् को हुन् पिता मेरो। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम। नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको नाम।
हाम्रो दुखी कर्म, हाम्रो दुखी कर्म,
गर्भैमा छँदा गएका फर्केनन् आजसम्म। नरोकनमा नरोकनमा मरेका भए क्रिया गर्छु, जिउँदै भए लिएर आउँछु साथमा। नरोकनमा नरोकनमा पितृ सेवा नगर्ने सन्तानको के काम। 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 हरे।
हे जगदीश्वर, हे जगदीश्वर, भन्दै गोमा रुँदै बाउलाई जस्ती हुनलाई। हे जगदीश्वर, हे जगदीश्वर, गोमाको हालत पार्वतीले कैलाशमा चाल पाइन्। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हे जगदीश्वर, हे जगदीश्वर, कि त मेरो रक्षा गर कि त प्राणै हर। हरि हरि।
भन्छिन् पार्वती, भन्छिन् पार्वती, सप्तऋषि तिमीहरू मर्ते मण्डल जाओ। हे भन्छिन् पार्वती, भन्छिन् पार्वती, गोमा बर्माडीलाई स्वस्थानी व्रत गराएर आओ। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती, भन्छिन् पार्वती, कोही पनि छैनन् दुखिया बिचरी गोमा जाति। भन्छिन् पार्वती,
कृपा।